वर्तमान राजनीतिक व्यवस्था र संविधानको रक्षाका विषयमा प्रमुख दलका शीर्ष नेताहरू एकजुट भएका छन्। समावेशी गणतन्त्रको रक्षा गर्दै शान्ति सुव्यवस्था कायम राख्न सबै राजनीतिक शक्ति एकताबद्ध हुनुपर्नेमा सहमत नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहमत भएका हुन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठकमा सामाजिक अराजक विरुद्ध सामूहिक प्रतिवाद गर्ने सहमति बनेको छ। यसबाहेक उनीहरूबीच संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा पनि मिलेर काम गर्ने सहमति भएको छ। प्रतिगामी शक्तिले गणतन्त्र नेपाल विरुद्ध षड्यन्त्र गरिरहेकाले संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा नेताहरूले छलफल गरेको जनाएका हुन्। विद्यमान राजनीतिक व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने शीर्ष नेताहरूबीच सहमति भएको हो। 15 चैतमा राजतन्त्र पक्षधरले तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा दुईजनाको ज्यान जानुका साथै कैयौं घर र गाडीमा तोडफोड एवं आगजनी भएको थियो। उक्त प्रदर्शनका विषयमा पक्ष विपक्षमा आरोप प्रत्यारोप भइरहेको समयमा गणतन्त्रवादी ठूला दलहरूले मिलेर प्रतिवाद गर्ने निष्कर्षमा पुगेका छन्। 15 चैतको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका नेता कार्यकर्ताको रिहाईको मागसहित राप्रपाले प्रदर्शनको कार्यक्रम गर्दै आएको छ। यस्तो समयमा सामूहिक प्रतिवादका लागि दलहरू एक ठाउँमा उभिने निर्णय त गरेका छन्। यद्यपि जानकारहरू भने विगत केही वर्षदेखि सरकार र मूलधारका राजनीतिक दल तथा शीर्ष नेतृत्व पंक्तिप्रति केही गम्भीर प्रश्नहरू उठ्दै आएका छन्। त्यसैले प्रतिवादका लागि मात्र नभएर आम मान्छेको अपेक्षा अनुसारका काम समेत दलहरूको ध्यान जानुपर्ने मत रहेको छ। देशमा व्याप्त राजनीतिक अस्थिरता, कुशासन र भ्रष्टाचारबारे मूलधारका दल र नेतृत्व पंक्तिले एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। सुशासनमा एक ठाउँमा उभिनुपर्ने दलहरू त्यसमा भने आरोप प्रत्यारोपमै छन्। नेता राजाको विरुद्धमा तथा सुसंस्कृत लोकतान्त्रिक प्रणालीको पक्षमा नागरिक समाज पनि आन्दोलित भएको छ। यति मात्र होइन, लोकतन्त्र र संविधानकै असफलता भएको दावी गर्दै राजावादी र प्रतिगामीहरू गणतन्त्र पुनर्स्थापनाको मागसहित सडकमा उत्रिएका छन्। अहिले सडक आन्दोलनमय, सरकार तथा दलहरू अकर्मण्य र जनता अन्यलग्रस्त भएको देखिन्छ। मूलधार संस्थापन र स्थापित भनिने तथा ठानिने विचार दल, संस्था र नेतृत्वहरूका लागि यस्ता प्रश्न र बहस गम्भीर चुनौती हुन्। त्यसैले व्यवस्थाको रक्षाका लागि लरबरिएको राजनीति लयमा ल्याउँदै आम मानिसको आक्रोश, निराशा चिर्दै काम समेत गर्नुपर्ने राजनीतिका जानकारहरूको धारणा छ।